हामीलाई तन्त्र चाहिएको हो कि विकास र सुशासन चाहिएको भन्नुहोस् त तपाईँलाई हामीलाई के चाहिएको हो? हामीसँग त्यो निर्णय लिने त्यो अधिकार भोट लिसै नहुनेहरू रहेछ क्या। कति हो कति 35 वर्ष भन्छ, 30 वर्ष भयो भन्छ, भोट लिसै नभएको मान्छेहरू यहाँ त्यस्तो नेपाली दाजुभाइ अचम्म लाग्यो मलाई।
तपाईँहरू फेरि नझुकिनु होला। यी सबै भनेको एउटै हो। जति पनि तपाईँहरूले दल ठुल्ठुलो दल भन्छ सबै एउटै हो। यिनीहरूको सबै मिलो मात्रै माथि मिल्छ। तपाईँ हामी नेपाली जनता चाहिँ एकअर्कालाई जुधेर कहिले पनि एकअर्काको टाउको नफुटाउँ। एउटा
श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, कुलमान घिसिङलाई पुनर्बहालीको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै यो विरोध र्यालीमा हामी उपस्थिति भएको कारणले गर्दाखेरि पक्कै पनि हामीले नारा चाहिँ लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म भन्नेछु टुकी सोलर चाहिँदैन भन्छु, तपाईँहरूले चाहिँ कुलमान हटाउन पाइँदैन भनेर चाहिँ हजुरले भनिदिनु होला। टुकी सोलर चाहिँदैन, टुकी सोलर चाहिँदैन, दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले दुःख पायो जनताले, दुई तिहाईको दम्बले। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद। धन्यवाद। र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई, आफ्नो व्यवसाय, आफ्नो व्यक्तिगत समयलाई, विभिन्न समयलाई थाती राखेर एउटा महान कार्यमा र यो देशलाई मेरो पनि खाँचो छ र आज मैले पनि यो अन्यायको विरुद्ध, यो अत्याचारको विरुद्धमा मैले पनि आवाज उठाउनुपर्छ र मैले पनि समय दिनुपर्छ भनेर तपाईँहरूले यत्रो महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले संसारभरिबाट हामीलाई विभिन्न सामाजिक सञ्जाल, फेसबुक, युट्युब, टिकटक लगायतका, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक प्लेटफर्मबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु, जय देश भन्न चाहन्छु। र अब म एक दुईवटा कुरा भन्न चाहन्छु। थोरै समय छ, अलिकति सबैजना व्यस्त भएको कारणले गर्दाखेरि, तर म तपाईँहरूलाई अलिकति दुई चारवटा कुराको महत्त्वलाई चाहिँ पक्कै पनि बुझाउनै पर्ने हुन्छ। किनभने तपाईँ हामीले सुनिरहेका छौँ, हामीलाई के के तन्त्र हो यहाँ ल्याएको ल्याएकै छ नेपालमा, हेर्नुहोस् है। अहिले त हुँदा हुँदा फेरि अहिले होइन अर्कै तन्त्र भनेको फेरि त्यही तन्त्र पनि ल्याउनका लागि समेत अहिले तम्सिरहेका छन्। के हामीलाई तन्त्र चाहिएको हो कि विकास र सुशासन चाहिएको भन्नुहोस् त तपाईँलाई हामीलाई के चाहिएको हो? विकास र सुशासन चाहिएको भने हामीलाई यो तन्त्र के को लागि चाहिँ यहाँनिर अहिले हामीलाई चाहिँ बजाइरहेको छ? तन्त्र तन्त्र भन्दै हामीलाई कहाँनिर चाहिँ लान खोजिरहेको छ, यो बुझ्न आवश्यक छ। र त्यो बुझ्नका लागि म दुई चारवटा कुरा तपाईँहरूलाई बताउनेछु। पहिलो नम्बर वानमा त यो तन्त्र आएर हाम्रो दिमागमा आएर केही हुनेवाला छैन। हाम्रो दिमागमा चाहिँ चेतना, हाम्रो दिमागमा चाहिँ सद्बुद्धि, देशप्रतिको जिम्मेवार र देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना आए कि आएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो महत्त्वपूर्ण कुरा त भयो भयो, तर धेरै जस्तो यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू म दिनै पछि भेट्छु क्या, दिनै पछि भेट्छु, मान्छेहरूसँग कुरा गर्छु। अनि हामीसँग कस्तो खालको अवस्था छ भने हामी पढेको पनि छौँ, बुझेको पनि छौँ, अनि इक्जाम हुने समय पनि थाहा छ, सबै कुरा थाहा छ, अनि लेख्न पनि गएका छौँ। अनि लेख्न जाने बेलामा गएर इक्जाम हलभित्र छिरिसकेपछि अनि तपाईँको कपी पनि पाइन्छ, प्रश्न उत्तर पनि पाइन्छ, लेख्ने बेला डट पेन हुँदैन अरे क्या। ल हेर्नुहोस्, अब पास हुन्छ त्यो मान्छे? पास हुन्छ त? हुँदैन नि। हो, यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीसँग त्यो निर्णय लिने त्यो अधिकार भोट लिसै नहुनेहरू रहेछ क्या। कति हो कति 35 वर्ष भन्छ, 30 वर्ष भयो भन्छ, भोट लिसै नभएको मान्छेहरू यहाँ त्यस्तो नेपाली दाजुभाइ अचम्म लाग्यो मलाई है। देशको निर्माण गर्ने, देशको भविष्य कोर्ने बेलामा, सही र गलत डिसिजन लिने बेलामा हामीसँग भोट लिसै हुँदैन भनेपछि तपाईँ हामीहरू कहाँबाट कहाँ पुगिरहेका छौँ, यो कुरा बुझ्न आवश्यक छ। अब त्यो भोट त ल ठिक छ भयो, लिस्ट पनि बन्यो ल। अब यो कुरा अलिकति बुझाउन मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्ने कुरा अलिकति म तपाईँहरूलाई प्रश्न पनि पार्न चाहन्छु। हामीले अहिले माग गरिरहेको यो कुलमान घिसिङलाई पुनर्बहाली गर, होइन, भ्रष्ट सरकार मुर्दाबाद भनिरहँदाखेरि यो कुलमान घिसिङलाई हटाउने मान्छेलाई पनि हामीले नै, जनताले नै चुनेको र तपाईँको चाहिँ यो भ्रष्ट सरकारलाई मुर्दाबाद भनिरहँदा यो मुर्दाबाद भन्ने सरकार पनि तपाईँ हामीले नै चुनेको हो क्या यो। किनभने यो लोकतन्त्रमा तपाईँ हामीलाई दिएको अधिकार हामीले जानेनौँ बुझेनौँ भने ऊ यस्तै भ्रष्ट नालायक सरकार पुग्छ, फेरि पनि हामी मुर्दाबाद भन्दै हिँड्नुपर्ने छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ, यो सरकारभन्दा ठुलो कुरो चाहिँ हाम्रो माग पुरा हुन्छ हुँदैन मलाई थाहा छैन, तर हामी निरन्तर रूपमा चाहिँ जनता, किनभने यो सरकारभन्दा ठुलो चाहिँ को भन्दा तपाईँ हामी सबैजना हो क्या। तपाईँ हामीले चाहिँ बुझ्न आवश्यक देख्छु क्या म। तपाईँ हामीले बुझ्यौँ र तपाईँहरू हामीले चाहिँ यदि सत्य कुरालाई बुझ्यौँ र यो नालायक सरकार भनिराख्दाखेरि आज त्यो नालायक सरकारलाई चुन्ने चाहिँ हामीले भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ बुझ्यौँ कि बुझेनौँ र तपाईँ हामीले चाहिँ यो मागलाई पुरा गरे कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भएर मैले के भन्ने गरेको छु भने यो आम नागरिकमा हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गरिरहेको छु भने अब यहाँ हामीलाई अलिकति भन्न त अहिले यहाँ दक्षिण एसियाकै सबैभन्दा तपाईँको आइक्यू लेभल भन्छ, सोच्न सक्ने क्षमता सबैभन्दा कम्ती भएका नेपालीहरू भने क्या यो मैले भने होइन, तथ्याङ्कले त्यो रिसर्चले बताएको कुरा हो क्या। अनि किन होला भनेर चाहिँ मैले यसो विचार गरेको, यसो विचार गर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ कि यत्रो बेलामा यत्रो संसारभरि ल है अब यस्तो गर्नु हुँदैन गर्नु हुँदैन भन्छ, फेरि त्यही भ्रष्ट नालायक, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट त लगाइ त हाल्छ फेरि। अब हेर्नुहोस् त, अनि आइक्यू लेभल नभएकै हो कि जस्तो नि लाग्यो क्या। अब तपाईँ हामी चाहिँ त्यो हुनु भएन, त्यो बुझ्नु पऱ्यो अलिकति दिमागलाई चाहिँ अलिक यहाँ चाहिँ अलिक खोपडीमा चाहिँ यो टाउको फुटाएर होइन कि यो टाउको भित्रको गिदी छ नि, यसलाई चाहिँ अलिकति परिवर्तन गर्नु पऱ्यो, त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था देख्दैछु मैले चाहिँ। त्यही भएर धेरै मुर्दाबाद, धेरै नारा लगाइयो, धेरै कुरा गरियो, तर पनि अब सबभन्दा ठुलो यो सरकार बनाउने अहिले केपी ओलीलाई हामीले जति नै विरोध गरेर के गर्ने, उहाँकै त्यहाँमाथि बहुमत छ त, उहाँहरू दुई तिहाई बहुमतले सरकार बनिरहेको छ, के गर्ने त भन्दाखेरि त अब त्यही भ्रष्टहरूलाई हामीले चुनेर पठाउँछौँ। अर्को कुरो के छ भने नेपालमा हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्नुहुन्छ होइन, तपाईँ हामीले सुन्ने पनि गरेका छौँ, हामीले कति विकास गऱ्यौँ, कति ठुल्ठुलो काम गऱ्यौँ, सबै बाटोघाटो कति गऱ्यौँ, विद्यालय के के बनायौँ, त्योसँग भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जनतालाई कति सचेत गरायौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ मेरो विकासको मैले गरेको कर्ममध्येमा सबैभन्दा ठुलो विकास चाहिँ त्यो मान्छु भनेर अहिले धरानमा हेर्नुहोस् त, हरेक दिनलाई अहिले चाहिँ सचेतना अभियान राखिराख्नु भएको छ। जस्तै आइतबार, सोमबार, मङ्गलबार जनमतबार, जनताको मतलाई होइन, तपाईँहरूले थाहा पाउनुपर्छ। बिहिबारलाई तपाईँको चाहिँ नि हामीले सफाइबार भन्छौँ, सरसफाइ गर्नुपर्छ भन्छौँ। शुक्रबारलाई लागु औषध विरुद्धको सचेतना, शनिबारको दिनलाई श्रमको बार होइन। यो भनेको के हो त भन्दाखेरि सबै जनता सचेत हुनुपर्छ भन्छ। तर मलाई खुसी चाहिँ यो मान्नेमा लागेको छ कि धरान यस्तो सहर बनिरहेको छ जसले साँच्चै नै अहिले स्वविवेक प्रयोग गरेर सत्य के हो र त्यो सत्य र गलतलाई छुट्याएर आज आफ्नो अधिकारलाई प्रयोग गर्ने एउटा सहरको रूपमा चाहिँ अहिले उदयमान भइरहेको छ, जसको आज अनुसरण चाहिँ अहिले अन्य पालिकाहरू अन्य ठाउँले पनि धेरै ठाउँमा गर्न सुरु गरेको छ। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। र अर्को कुरो के भन्न चाहेँ भने अब हामीले जस्तो अहिले सचेतनाकै कुरा आयो होइन, हामीले त सचेतना फैलाउने हो यो आजको कार्यक्रम पनि हामीले निरन्तर, भोलि पनि हामी यही ठाउँमा 4 बजे फेरि यहीँ भेला हुन्छौँ। तपाईँहरू जो जति मिडियाबाट हेरिरहनु भएको छ तपाईँहरू सबैले बुझ्नु पर्यो, यहाँ 4 बजे आएर फेरि पनि हामी यो भ्रष्ट नालायक सरकारहरूको बारेमा भण्डाफोर गरिरहन्छौँ। भण्डाफोर गरेको गर्नै पर्छ, किनभने अब हामीले सारा मान्छेले संसारभरिले मानेको, संसारभरिले चाहिँ तपाईँको चाहिँ नि गनेको होइन, एक प्रकारले चाहिँ भनौँ न व्यवस्थापक, कुशल व्यवस्थापकको रूपमा एउटा नेतृत्वदायी भूमिका खेलेका कुलमान घिसिङ जस्तो व्यक्तिलाई जबरजस्ती तपाईँको पुरस्कृत गरेर पठाउनु पर्ने ठाउँमा त त्यहाँ त के गर्यो, कारवाही गरेर तपाईँको पठाउनु भनेको कति लजास्पद कुरा छ। आज मलाई फोन गरिरहेको थिएँ, मैले उहाँसँग मेरो कुरा पनि भएको थियो। अहिले पेशी सारेछ हेर्नुहोस्, आज तपाईँको चाहिँ नि सर्वोच्च अदालतको तपाईँको बेन्च नम्बर 1 मा चाहिँ होइन, अहिले तपाईँको चाहिँ उहाँको विषयमा चाहिँ त्यहाँ उयो हुँदै थियो, फैसला हुनेवाला थियो। हेर्दा हेर्दै समय पुगेन भनेर चाहिँ अहिले उहाँलाई त्यो पेशी सारिदियो। भन्नु खोजेको अब यो पेशी सार्दै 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 गर्छ। यहाँ हामीले देख्छौँ नि जलधारमा कतिचोटि भयो, मैले मात्रै गरिसकेको 15-20 चोटि त सारिसक्यो। उहाँ 2-2.5-3 वर्षमा मात्रै तपाईँको लगभग लगभग 15 चोटिभन्दा बेसी सारिसक्यो। भनेपछि यी भ्रष्टहरू सरकारले के गर्छ, आफ्नो पाइ पर्ने आफ्नो तपाईँको चाहिँ सहजीकरणको लागि उनीहरूले मौका हेरेर मात्रै फैसला गर्छ। भन्नु खोजेको न्यायालय पनि कहाँनिर चाहिँ सत्य न्याय गर्ने रहेछ, किनभने न्यायालयले सत्य गर्ने भएदेखि यसरी सरेको सरे गर्थ्यो त गर्दैन। न्यायाधीश नियुक्ति हुँदाखेरि नै तपाईँ हामीलाई त थाहा होला, पार्टीगत दलगत तरिकाले चुन्छ।
अब दलगत चुनेको न्यायाधीशले तपाईँ हामीलाई न्याय देला? ल भन्नुहोस् त, यो महत्त्वपूर्ण कुरा भयो कि भएन? त्यस कारणले गर्दाखेरि यी पार्टी दलतन्त्रलाई अब हामीले समाप्ति गर्दै अब चाहिँ पक्का जनताको तन्त्र चाहिँ ल्याउनु आवश्यक छ। त्यो जनताको तन्त्र भनेको चाहिँ तपाईँ हाम्रो चेतनामा है, यो भन्छ नि दिमागमा चाहिँ सचेतना फैल्यो र के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा आयो भने चाहिँ बल्ल त्यहाँबाट हामीले त्यो जनतन्त्र देख्छौँ, जनताको तन्त्र देख्छौँ। होइन भनेदेखि नि यस्तै हो, दलतन्त्र आउँछ। अब हामीले चुनेर पठाउँछौँ प्रतिनिधि, अब त्यो हाम्रो चाहिँ देखिन्छ नि त, ल उदाहरणको लागि एमालेमा एउटा जनप्रतिनिधि हामीले चुन्यौँ, अब राम्रो काम गर्न थाल्छ, भोलि तपाईँको चाहिँ नि के भन्दा पार्टीले खारेज गरिदियो भने के गर्ने? भनेको जनताले दिएको मतलाई खारेज गर्ने अधिकार दललाई दिएपछि यो लोकतन्त्र भयो कि दलतन्त्र भयो भन्नुहोस् त ल। तपाईँहरू सम्पूर्ण त्यहाँ देश विदेशबाट हेर्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि मैले भने, उहाँहरू हेर्नुहुने जतिजना उहाँहरूले विदेशबाट हेरिरहनु होला, नेपाल अधिराज्यबाट, तपाईँ र मैले दिएको मतलाई है आज सांसद बनायौँ, त्यो सांसदलाई खारेज गर्छ कसले भन्दाखेरि दलको नेताले, केपी ओली, शेरबहादुर देउबा, प्रचण्डज्यूले सबैले खारेज गर्छ। भनेपछि तपाईँ हामी जनता ठुलो भयौँ कि त्यो दलको मुख्य तन्त्र चाहिँ ठुलो भन्दा थियो त्यो दलको ठुलो भयो नि त। हो, यसै भएर चाहिँ तपाईँ हामीले दिएको मत चाहिँ तपाईँ हामीलाई मात्रै खारेज गर्ने अधिकार हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्दा हामीले मङ्गलबार अहिले धेरै भइसक्यो, 100 हप्ताभन्दा बेसी भइसक्यो यो माग राखेको पनि। अहिले संसदमा सुन्छ, आज संसदमा निकै बवन्डर हङ्गामा मचेर आएको थियो। यी सबै तपाईँको के हो त भन्दाखेरि है त्यहाँ लुछाचुरी भइरहेको छ होइन, देखिरहेका छौँ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट निर्वाचित भयो भने चाहिँ हामीले चुनेर पठाएको प्रतिनिधिलाई कसैले खारेज गर्न सक्दैन। अगर उसले 5 वर्ष राम्रो काम गरेन भने हामीले खारेज गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्योतिर पनि तपाईँ हामी सबैजना बुझ्न आवश्यक छ। अब अहिलेको यो काङ्ग्रेस, एमाले, माओवादीहरूले आउने खेर तपाईँको चुनावको बेलामा हो जनताबाट चुन्ने चाहिन्छ भन्दै अहिले कुरा गर्छ। हेर्नुहोस्, जब सत्तामा पुग्छ अनि त्यहाँबाट हराइहाल्छ त्यहाँबाट कुरा, बुझ्नुभयो नि। त्यो भएर यी बुझ्नु पर्यो, यिनले कतिचोटि ढाँट्छ, त्यो बारम्बार हामी ढाँटिरहने, उनीहरूको कुरा सुनिरहने, उनीहरूको कुरालाई हो भनिरहने, तपाईँ हामी चाहिँ पक्का आइक्यू लेभल कम भएको हो कि भन्ने चाहिँ त्यस्तो अवस्था नहोस्। त्यही भएर सबैजनालाई सचेत गराउन चाहन्छु, सजग गराउन चाहन्छु। तपाईँ हामी सबैजनाले चाहिँ यो कुरालाई बुझ्नु पर्यो। र हामीलाई एकदमै धेरैभन्दा धेरै ठुलो कुरो चाहिँ हामीलाई एउटा यो समाजमा कस्तो खालको एउटा विडम्बना छ भने नि, तपाईँ हामीलाई चाहिँ संस्कृतिले जोड्नुपर्ने हो, संस्कृतिले जोड्नुपर्ने जोड्छन्, तर हामीलाई राजनीतिले छुटाउँछन् भन्ने कुरालाई नबुझेर होला हामीलाई घरि जातिको नाममा, घरि धर्मको नाममा, घरि नस्लको नाममा, घरि साम्प्रदायिक नाममा तपाईँ हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यहीँनिर फ्र्याक्सन गराएर चाहिँ अन्तिममा गएर उनीहरूले राजगाज गरिरहेको छ। यो कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ र यसको गम्भीर रूपमा हामीले छलफल गरेर यो जात, धर्म, वर्ग, लिङ्ग र तपाईँको नस्लभन्दा माथि उठेर चाहिँ देशलाई चाहिँ माथि राखेर तपाईँ हामीले अगाडि बढ्यौँ भने पक्कै पनि देश समृद्धि बन्छ। र त्यो भनेको चाहिँ तपाईँ हाम्रो, मैले अघि भने तन्त्र आएर होइन, दिमागमा त्यो चेत आएर मात्रै हुने भएकोले गर्दाखेरि सबैजनालाई यही अनुरोध गर्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै भोलि फेरि यही ठाउँमा हाम्रो 4 बजे चाहिँ उपस्थिति भइदिनुको लागि अनुरोध गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
लागि फेरि नियुक्तिको लागि फेरि आज निरन्तर हाम्रो आन्दोलन चल्दैछ, एकदम खुसी लागेछ। त्यसमा सम्पूर्ण दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीले साथ दिएको छ, हामीलाई खुसी लागेछ। र केही भन्नु अब धेरै कुरा आइसक्यो यहाँ, अब जति भने पनि त्यही हो, अब के भन्ने। तर पनि जसरी हाम्रो यो शान्तिपूर्वक आन्दोलन चलेछ, खुसी लागेछ मलाई पनि। यहाँ प्रहरी सरहरू पनि मैले निकै देखिरहेको छु, सबैले साथ दिइराख्नु भएको छ। र पक्कै पनि सबैजना हाम्रो जुन छ सबैजना यसरी मिलेर यो कुरा हामीले जुन कुरा छ कुलमान सरको, यो एकदमै सराहनीय छ। र भर्खरै जुन घटनाहरू काठमाडौँमा घटे त्यसको प्रति म दुःख व्यक्त गर्दछु। र पक्कै पनि शासक यी जब नेपालका जुन अहिले परिस्थिति छ, यी शासकहरू सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। केही भन्नु मन लाग्यो, केही दुई लाइन। यी जनता, यी अहिले शासकहरू जति शासकहरू छ नि हाम्रो, सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। न्यायको के कुरा के गर्नु, न्याय जतासुकै हेरे न्यायको लागि अन्धकार छ, अन्धकार मरिसकेछ, आशाको बत्ती पनि मरिसकेछ। हिजो हर्क साम्बा रूपको देखे, हर्क साम्बा रूपको होइन, यो देश रोइरहेछ। पक्कै पनि जतासुकै निराशै निराशा छाएको छ।
तर पनि नदीका छालहरू चिच्याए चाहिँ हावा पनि अब चिच्याएको हो, तर केही छैन, सत्यको घाम फेरि चम्किनेछ, एक दिन बिहान फेरि खुल्नेछ, नयाँ आशा नयाँ उज्यालो, मेरो देश फेरि हाँस्नेछ, फेरि हाँस्नेछ। र हामी सबैजना अब आउने समयमा नझुक्किनु होला। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरैजना हुन्छ, यहाँ व्यवसाय टेम्पू व्यवसायदेखि लिएर व्यापारी साथीहरू, यहाँ सर्वसाधारण जति हुनुहुन्छ कोही पनि नझुक्किनु होला। किनभने अहिले जति तपाईँलाई यी पार्टीहरूले भन्दैछ, जति पनि अहिले पार्टीहरू छन्, एमाले, माओवादी, काङ्ग्रेस, नयाँ नयाँहरू पनि आएका छन्, यी सबै भनेको एउटै रहेछ। अब कसै तपाईँहरूले फेरि के भन्नु होला, यो सत्य भाइले फेरि के भन्दैछ भनेर, यिनीहरू सबै भनेको अस्ति मैले भने जस्तै फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भनेपछि कस्तो हो भने झुक्काउँछ क्या। अब अहिले गठबन्धन सरकार मनमा त यस्तो, मनमा त कुलमान सरको लागि बोल्नु त मन लागेछ नि, बिचराहरू गाठे एकदम बोल्नु मन लाग्यो होला कुलमान सरको लागि। अब उज्यालोको किङ हो, उज्यालो किङ भनेछ, बोल्नु त मन लागेछ, तर गाठे फेसबुकमा एउटा स्टेटस लेख्न सक्दैन। किनभने माथिको आदेश। अब कहाँ माथि माथि भन्दा त प्रदेश सङ्घ हुँदै हुँदै टोल होइन, सुरु त टोलबाट हुने रहेछ, टोलबाट हुँदै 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 भनेपछि अहिलेका गठबन्धन सरकारका भनेपछि गठबन्धन सरकार भनेको अहिले एमाले र कङ्ग्रेसका उहाँका कार्यकर्ताहरू मनमा त छ नि, यो यहाँ पनि आउँ सुनौँ, एउटा हाम्रो कुरालाई पनि समर्थन गर्नु मन लागेछ, कुलमान सरलाई पनि सपोर्ट गर्नु मन लागेछ, तर के गर्ने अब एउटा स्टेटसहरू लेखेको छ भनेपछि कस्तो बाध्यतामा बाँचिरहेको छौँ हामी। त्योबाट मुक्त हुनुहोस्। मेरो यहीँबाट अनुरोध छ, तपाईँहरू सबै मुक्त हुनुहोस्, स्वतन्त्र बन्नुहोस्, महास्वतन्त्र, स्वतन्त्र पनि होइन महास्वतन्त्र हामी जस्तो बन्नुहोस्। किनभने भोलिका हामी भनेको कस्तो भने भोलिका दिन हाम्रो जति हामीले समर्थन गर्छौँ स्वतन्त्र उम्मेदवार, उहाँहरूले पनि नराम्रो काम गर्यो भने त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। भोलिका दिन बालेन जस्तो, हर्क साम्पाङ जस्तोले केही गल्ती गर्यो भने उनीहरूको विरुद्ध उठ्ने भने हामी सबभन्दा अगाडि हामी उठ्छौँ। तर तपाईँहरू जस्तो चाहिँ के भन्ने, अब तपाईँहरूको हालत देख्दा मलाई पनि एकदमै दुःख लागेछ। र पूर्व यहीँबाट म भन्न चाहन्छु, पूर्व मेयरज्यूहरू निकै कार्यक्रममा अतिथि आसन गरेको देख्छु भने लगभग 3 वर्ष भइसक्यो होला हर्क साम्पाङजी आउनुभएको। भनेपछि 3 वर्ष पुरानो जनप्रतिनिधि 3 वर्ष कटे पनि उहाँहरूको हरेक कार्यक्रममा पूर्व मेयर अतिथिज्यू भन्छ, पूर्व मेयर, पूर्व उपमेयरज्यू, तर एउटा यो कुलमान घिसिङको बारेमा न उहाँले केही भन्नु सक्नुहुन्छ, न कुनै कार्यक्रममा भन्छु, मैले पुरै कार्यक्रम हेर्छु उहाँहरूको, पक्कै पनि अतिथि आसन गर्नुहुन्छ, केही बोल्छ के बोल्छ हेरिरहेको छु, पुरै भाषण हेर्छु मैले, तर खालि हर्क साम्पाङलाई गाली गर्ने बाहेक अरू केही काम हुँदैन उहाँहरूको। एउटा भिजन पनि म खासै देख्दैन। तर के छ भने एउटा कुलमान घिसिङको बारेमा पक्कै पनि केही भने भए केही भन्नु मन लागेको होला, तर केही भन्नु सक्दैन भनेपछि कस्तो खालको अहिले हाम्रो अवस्था छ त्यो पनि बुझ्नु होला। र एकदमै यो जुन आयोजना गरेछ स्वतन्त्र नागरिक समाज, उहाँलाई पनि धन्यवाद दिन्छु। अहिलेसम्म जति शान्तिपूर्वक आन्दोलन भएको छ, किनभने यसको लागि हामी निरन्तर शान्तिपूर्वक हुन्छु। यहाँ प्रहरी सरहरूले, म्याडमहरूले पनि साथ दिनुभएको छ, उहाँहरूले पनि सुरक्षाको लागि यति धेरै खटिराख्नु भएको छ। 17-18 घन्टा हाम्रो नेपाल प्रहरी खट्नुहुन्छ। हिजो अस्ति 15 गतेको काठमाडौँ आन्दोलन हेर्नु होला, कस्तो खालको फ्रन्ट लाइनमा काम गरेर उहाँले काम गरिदिनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि हामी ताली चाहिँ बजाइदिउँला। हाम्रो नेपाल प्रहरी सर जति हाम्रो जनपद एपिएफ लगायत ट्राफिक प्रहरी हुन्छ, we should really appreciate their work because they are working for the nation. र पक्कै पनि यस्ता खालका सबैजना मिलेर सबैजना इमान्दार हुनुपर्छ। यी सबैजना हामी सबै मुक्ति हुनुपर्छ यी सबै दलहरूबाट, र सबैजना स्वतन्त्र, महास्वतन्त्र, जनता जब स्वतन्त्र हुन्छ पक्कै पनि राम्रो हुनेछ। र जुन यो 15 घटना, जुन 15 गते फेरि मैले भन्यो भने काठमाडौँ जुन एकदम दुःखद घटना हो, यो नहोस्। हाम्रो पत्रकारज्यू एउटा एबी न्युज पत्रकार, फोटो पत्रकारज्यूको निधन भयो, यसको प्रति म हार्दिक दुःख व्यक्त गर्दछु यहीँबाट र हाम्रो स्वतन्त्र नागरिक समाजबाट। यसको गुनेगार, यसको भनेको सबै यो व्यवस्थामा जति यो व्यवस्थामा राम्रो गणतन्त्रको एउटा म कुरा के भन्न चाहन्छु भने गणतन्त्रको विकल्प गणतन्त्रै हो, तर केही इमान्दार नभएर फटाहरूले गर्दा केही यो अलिकति मान्छेलाई अलिक असन्तुष्टि भएको हो। तर जुन खालको राजावादीहरूको अराजकता थियो त्यसको हामी घोर विरोध गर्छौँ र यसरी खालको जनता मार्ने र सम्पत्ति, कसैको सम्पत्ति लुटपाट गर्ने, भाटपाटिने हामीले देखे कस्तो खालको भनेपछि हामी खालि नेतालाई गाली गर्छौँ, तर हामी कस्तो मान्छे छौँ?
एउटा सुन्तला एउटा सेउ पनि बोकेको देख्थ्यौँ हामीले भाटभटेनीमा, एउटा रक्सीदेखि लिएर के के चोर्यो भनेपछि हामीले अरूलाई गाली गर्ने, एउटा ठुलो ठुलो पदमा बसेपछि करोडौँको भ्रष्टाचार गर्ने, तर एउटा सामान्य सफाइ कर्मचारीले चाहिँ कहिले त्यो फिनाइल एउटा हुन्छ नि सफा गरेपछि फिनाइल त्यो पनि घर लग्नु पाऊँ भन्ने उसको मनमा हुने रहेछ। भनेपछि हामी नेपाली जनता कस्तो छ त, हामी अरूलाई चाहिँ गाली गर्ने, तर हामी चाहिँ फेरि कस्तो रहेछ भने अरूलाई गाली गर्दैन, हामी चाहिँ के छ भने मैले अघि नै भने जस्तो एउटा सफाइ कर्मचारी हो टोयलेटमा छ भने उसले पनि कसरी हुन्छ यो फिनाइल चाहिँ म अलिकति लगौँ, नत्र त्यो पनि लग्नु पाएन भने हाम्रो सरकारी कर्मचारी कस्तो छ भने ठगेर बसौँ, केही काम नगरौँ, कहिले जाला घाम अनि हाम्रो अफिस सकोस् भन्ने त्यस्तो खालको छ। त्यही भएर हामीले सबभन्दा पहिले चेतनाको विकास गर्नुपर्छ, इमान्दारी, हामी सबै इमान्दार बन्नुपर्छ र एक अर्कालाई पनि प्रेरणा गर्नुपर्छ। सबैजना केही हरेक सङ्गठनमा हेर्नुहोस्, हरेक सङ्गठनमा चाहे त्यो प्रहरी होस्, न्यायालय होस्, तपाईँको वकिलको होस्, चाहे खेलाडी होस्, चाहे जोसुकै होस्, यति धेरै केही सीमित व्यक्तिले गर्दा अलिकति बदनाम हुन्छ। त्यही सबैलाई को विरुद्ध हामीले आवाज उठाउनुपर्छ। र अन्तिममा अब म धेरै भन्नु चाहेन आज, अन्तिममा म के भन्न चाहन्छु भने तपाईँ हामी सबैले अब आवाज उठाउनुपर्छ। किनभने एउटा मैले के विचार गरेँ भने यी फटाहरू जहिले पनि राज गर्ने र जहिले पनि सत्तामा बस्ने र फटाहरूको किन उहाँहरूको मनोबल बढ्छ भने, उहाँहरूको आतङ्क किन बढ्छ भने तपाईँ हामी जस्तो इमान्दार मान्छे आफ्नै काममा सरर सरर काम गर्छौँ र आफ्नै काममा त्यही बिजी भएर मौन बस्छु भनेपछि तपाईँहरूकोमा हामी मौन भएपछि चाहिँ यिनीहरूले के गर्ने रहेछ भने यिनी फटाहरूको आतङ्क बढ्ने रहेछ। त्यसै गर्दा हरेक कुरामा जति पनि हाम्रो समय होला, हाम्रो आफ्नै व्यवसाय छ, यहाँ धेरै म यातायातका व्यवसायी साथीहरू देखिरहेको छु, उहाँहरू होला आफ्नै काममा बिजी हुन्छ, तर पनि हामी सबै कोही पनि मौन नबसेर हरेक विकृतिको विरुद्ध आवाज उठाउनुपर्छ। र पक्कै पनि आउने समयमा के न केही भिजन भएको नेताहरूको लागि हामीले सपोर्ट गर्नुपर्छ। किनभने यहाँ अब मैले देख्छु, अब एउटा कुरा के भन्नु मलाई, जस्तै सफारी टेम्पूहरू इन्डियामा लगभग लगभग 50,000 कति पर्छ होला, यहाँ चाहिँ 3, 4, 5 लाख कति पर्नेछ भनेपछि यो कस्तो विडम्बना हो। किनभने यहाँ हाम्रो सबै यो बाहिरबाट आउने हो, यहाँ हामीले केही गर्नु सकिन्छ। यहाँ चाहिँ के रहेछ भने खालि युवाहरूलाई विदेश पठाउने, युवाहरूलाई बेच्ने। अब युवाहरूको पनि हालत खराब छ, के गर्ने अब? इन्डिया उता इन्डिया लाउरे गयो पाकिस्तानले मार्ने, उता इजरायल गयो हमासले मार्ने, एक खाडीमा गयो भने त्यहाँ पनि श्रम शोषणले हाम्रो चेलीहरू लगायत युवाहरूलाई श्रम शोषणले मारिरहेछ। भनेपछि हाम्रो कस्तो विडम्बना। र पक्कै पनि तपाईँ हामी सबै मिलेर अब हामीले पक्कै पनि सोच्ने बेलाको छ। र मैले आगामी दिनमा भनेको छ, तपाईँहरू फेरि नझुकिनु होला। यी सबै भनेको एउटै हो, जति पनि तपाईँहरूले दल ठुल्ठुलो दल भन्छ सबै एउटै हो, यिनीहरूको सबै मिलो मात्रै माथि मिल्छ। तपाईँ हामी नेपाली जनता चाहिँ एकअर्कालाई जुधेर कहिले पनि एकअर्काको टाउको नफुटाउँ, एउटा लडाइँ झगडा नगरौँ। जसरी हामीले पछिल्लो घटना देखिरहेको छौँ, हामी धरानमा पनि लगायत नेपालभरि शान्तिपूर्वक एकअर्कासँग मेलमिलाप गरेर बरु श्रम गरौँ, पसिना बगाउँ, काम गरौँ र पक्कै पनि आउने दिनमा केही न केही भिजन भएको नेताहरूलाई साथ दिउँ, न कि उखान टोका गर्नेहरू। अब गाह्रो छ, यहाँ प्रहरी साथीहरू देख्छु, प्रहरी हुने कति गाह्रो छ होइन? तपाईँहरूले भन्नुहोस् त, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, कति चौडाइ छ, कति लम्बाइ छ, लाउरेको सहर भन्छन् धरान, लाउरे हुनु कति गाह्रो छ, कति हाइट चाहिन्छ, कति यो सिना हुनुपर्छ, कति मेडिकल टेस्ट होइन। तर यहाँ के छ भने उहाँहरूले चाहिँ अब फेरि सल्युट कसलाई गर्नुपर्छ, 8 क्लास फेलले यो देश चलाइरहेछ। भनेपछि पढ्नु न्यायमा ठाउँमा सत्तामा पुग्नु चाहिँ केही नचाहिने, तर यस्तो खालको प्रहरीदेखि लिएर राम्रो क्वालिफाइड हुनुपर्ने भनेपछि यस्तो विडम्बना छ। त्यसो भन्दा चाहिँ आगामी दिनमा जसले चाहिँ साँच्चीकै शिक्षित छ र शिक्षित मात्रै भएर हुँदैन, भिजन भएर छ, पढेको पढेको सबै हुनुपर्छ, त्यस्तो व्यक्तित्वहरूलाई तपाईँले साथ दिनु होला। जसरी पछि समय यहाँ धरानमा पनि तपाईँले साथ दिनुपर्छ, आगामी दिनमा पनि यसरी नेपालभरि तपाईँहरूले साथ दिनुहोला। र धेरै कुरा अब के भन्ने आजको लागि यति नै भन्नु चाहे। र अन्तिममा भन्न चाहन्छु, तपाईँ हामीले फेरि पनि यो श्रम जसरी हाम्रो अभियान चल्दैछ, यो श्रमदानमा पनि साथ दिनुहोला। सबैजना मिलेर पक्कै पनि हामी धेरै परिवर्तन अहिलेसम्म जति गरेछौँ धेरै परिवर्तन आगामी दिनमा पनि गर्नेछौँ। हस्, धन्यवाद। जय धरान, जय देश, जय मातृभूमि।